मैले त इभन अहिले तपाईँको लाइभ हुँदै थियो नि यहाँनिर, मैले त विष्णु प्यारेलाई फोन गरेर लु त्यहाँ यस्तो यस्तो हुँदैछ, ए बेइज्जत हुँदैछ, जाउँ जाउँ त्यहाँ रोक्नुपर्छ भनेर पनि मैले फोन गरेको थिएँ, तर फेरि मलाई ब्लक गरिहाल्नु भएको छ। त्यस्तो स्वार्थी क्या। म सुनेको छ भने म यहीँ भनिदिन्छु क्या अहिले, होइन, यहीँ भनिदिन्छु अहिले। उसलाई चाहिँदा फोन गर्ने मलाई, अनि अफ गर्ने त्यस्तो होइन नि त। त्यसैले त्यस्तो गर्नु हुँदैन। अब अन्तिममा के चाहिँ भन्नुभयो उहाँले भने, म नेपाल आउँछु, दुई करोड निकाल्नु होइन, मेरो आमाको खातामा हालिदिनु। म पत्याइनँ क्या त्यो कुरा, सक भयो होइन कि होइन भने अन्तिममा हो। अब उहाँले किन त्यो कुन इन्टेन्सनले उहाँ भन्नुभयो होइन, 2 करोड रुपियाँ हालिदिनु अनि आउँछु भन्नुभयो। अब मैले मसँग छैन 2 करोड भने, त्यतिकै हाम्रो एक किसिमको अब म त डिभोर्स भइसकेको थियो घरमा, उसँग नि डिभोर्स जस्तै भयो होइन, ब्रेकअपै भयो। त्यहाँदेखि अब हुन्छ ठिकै छ जानु, 2 करोड पनि भयो। अनि त्यो अहिलेको केटासँग जुन छ नि सिद्धान्त भन्नेसँग, उहाँसँग उसको कल भएको रहेछ। अनि त्यो पनि मलाई चिट गरे जस्तो लाग्यो मलाई होइन। चिट पनि गर्नुभयो, पैसा नि माग्नुभयो, मेरो दिल पनि टुट्यो, जेलस पनि भएँ म। अब मलाई अब उयो भनेर मैले छोडिदिएँ। अब के चाहिँ भन्छ, प्रेम गरेपछि छोड्दा पनि उहाँको खुसीमा म खुसी भइनँ भने के को प्रेम हो? तर यसलाई अब नबढाउँ है कुरालाई। उहाँको बिहे हुँदैछ, सबैले शुभकामना दिउँ।
हेलो मनु खड्का।
नमस्कार म्याडम, अब म हजुरलाई रेस्पोन्स गर्छु है त। मैले आफूले आफूलाई धेरै कुरा सोध्छु, यहाँले आफूले आफूलाई के सोच्नुहुन्छ त्यो मलाई थाहा छैन होइन। आफूले आफूलाई सोच्नुपर्छ जस्तो लाग्छ। तपाईँ मलाई सोचिराख्नु भएको छ भनिसकेपछि तपाईँ मलाई चाहिँ के सोच्नुहुन्छ त? हेर्नुहोस् त, मेरो नामै तोकेर बोल्दाखेरि यहाँको टिकटकभरिको इतिहासमा सबैभन्दा बढी भ्युज आएको छ। मैले मलाई के सोच्छु अरू? 2020मा नै म 1.3 मिलियन भेरिफाइड टिकटकर भएर हिँडेको। कुनै कुनै इस्युज, कुनै कुनै कन्ट्रोभर्सी लम्बिँदै एक्सटेन्ड हुँदै यहाँसम्म आयो होला होइन, त्यसको मतलब यो होइन नि हरेक पीडित देखिने मान्छे सधैँ त्यही मान्छे पीडित हुन्छन् भन्ने पनि हुँदैन। रुने मान्छेले रुवाउँदैनन् र आफ्नो पीडा मेरो नामबाट लिएर अरू कसैलाई भन्न खोज्नु भएको हो भने चाहिँ ठिकै छ है। अनि यहाँले भन्नुभयो लुगा लगाउँदैमा फलानु चिज देखाउँदैमा भनेर। फलानु चिज पनि नि म्याम धेरै महँगो पर्छ बनाउनको लागि। अहिले मेरो त गड गिफ्टेड हो। मलाई साडीमा, कुर्तामा, जिन्समा सबै थोकमा त्यो फलाना चिजले राम्रो देखिन्छ। मेरो त यही फलाना चिज राम्रो छैन, छ्या त्यही भएर राम्रो देखिँदैन भन्छन् कतिजनाले। मलाई त म राम्रो लाग्छ। तपाईँ जस्तो मान्छे चाहिँ समाजको कलङ्क अरे। तपाईँलाई कसले अधिकार दियो मलाई कलङ्क भन्नको लागि समाजको? तपाईँ अरूको नारीलाई कलङ्क भइ नै रहँदाखेरि तपाईँ कौन सा एकदमै इज्जतदार महिला बन्नुभयो? तपाईँ को हो भनेर तपाईँले चिन्ने हो कि तपाईँलाई पनि चिनाउने कोही आउँछन् अहिले भरे? अनि फेरि मैले तपाईँको बारेमा एक्सप्लेन गर्दै हिँड्नु। मैले चाहेको भए हेलो फलाना भनेर हजुरलाई म एड्रेस गरेर म बोल्न सक्थेँ कि भिडियो। हजुरले मलाई हेलो मनु खड्का भनिराख्दाखेरि नि हजुरको नाम पनि त छ यहाँनिर, मलाई हजुरको नाम लिनु नै छैन। त्यो भएर हजुरले भन्नुभयो अर्काको बच्चा ठुलो बनाएर अर्काको श्रीमान खोसेर फर्काइदिनुहोस्, त्यो श्रीमान उसको पनि त श्रीमान हो। यस्तो हुन्छ। यहाँलाई क्लियर भनिदिन चाहन्छु, तपाईँको देखाइ भोग्ने मान्छेको भोगाइ लाइफमा अलग हुन सक्छ। आज तपाईँलाई परेको छैन नि त होइन, भोलि पर्दैन भन्ने छ र? तपाईँको श्रीमान हरदम तपाईँसँगै बसिराख्नुहुन्छ के त म्याम? 4 दिन हजुरलाई टाइम दिएर 26 दिन अरूलाई दिँदै हुनुहुन्छ कि? जसले जे पनि त बोल्नु पायो नि त होइन र? अनि अर्काको पोइ खोसिस, अर्काको श्रीमानसँग बसिस भन्नुभएको छ नि। म कानुनी हिसाबले नै सन्दीप थापाको श्रीमती हो, यहाँको कुनै पनि अधिकार छैन। तपाईँ को हो आफ्नो श्रीमान फर्काइदिए भन्नको लागि? तपाईँ को हो मेरो क्यारेक्टरमा जज गर्नको लागि? अनि तपाईँ को हो नबुझिकन मेरो नितान्त व्यक्तिगत जीवनमा घटेका घटनाहरू यस्तो तल्लो स्तरमा एक्सप्लेन गर्नको लागि। अनि तपाईँ को? एउटालाई काखमा राखेर होइन, एउटालाई सत्य सावित्री प्रुफ गर्नको लागि अर्कोलाई सबैभन्दा चरित्रहीन महिला साबित गर्ने तपाईँ को? तपाईँ न्यायाधीश हो? मैले जानेको चाहिँ नि जिउँदो न्यायाधीश भन्दा पनि नि जसले हामीलाई बनाउँछन् नि होइन, उहाँले दिएको जस्टिस मात्रै हामीले पाउने रहेछ क्या, जुन चाहिँ ढिलो चाँडो। एन्ड बाई the way, कलङ्कित कस्तोलाई भन्छ भने नि म्याम, यस्तोलाई भन्छ जो चाहिँ अर्काको श्रीमान हो भन्ने थाहा पाई थाहा पाई है, थाहा पाई थाहा पाई घन्टौँसम्म फोनमा निर्वस्त्रसँगले अर्काको श्रीमानसँग बोल्छन्। निकाल्नुहोस्। आज भनेका मेरो हर एक शब्दको जवाफ म हजुरबाट चाहन्छु। मलाई कलङ्क भनिरहेको बेला यस्तो गर्ने छोरी मान्छेलाई यहाँले के उपनाम दिनुहुन्छ? म पनि सुन्न चाहन्छु। तपाईँलाई जान्नै मन छ भने नि पुरा स्टडी गर्नुहोस् अहिलेको रिसेन्ट कन्ट्रोभर्सी। भन्न त नहुने हो होइन, तर म वर्ल्डको आफैले आफैलाई one of the strongest lady, जो हजारौँ लाखौँ पछि पर्दाखेरि पनि एक्लै आफ्नो लागि लडिरहेँ, मसँग कोही पनि थिएन। तपाईँहरू जस्तो त लाखौँ थिए मलाई गिराउनको लागि, म एक्लै उठेको मान्छे हो। मेरो ठाउँमा बस्नुहोस्, एक मिनट बाँच्नुहुन्न। Take care of your mental health. Thank you so much. I will be waiting for your response. कलङ्क कस्तो नारीलाई भन्छ?
त म कति रुनु, विष्णुप्रियाले गर्दा धेरै रुएँ म, मर्नु बाध्य भएँ म। मलाई लाज लाग्छ, मलाई लाज पनि लाग्छ। मेरो शाखा सन्तान छ, मेरो माइतीको मान्छे छ, सासु ससुरापट्टिको छ, मलाई लाज लाग्छ। लाजले गर्दा पनि म बोल्दिनँ, लाजले गर्दा पनि म फेस गर्दिनँ। सायद मलाई मेरो कतिले भोइस पनि चिन्यो होला। तपाईँहरूले प्रमाण प्रुफ माग्नुहुन्छ भने छन्, म ल्याउँछु, गर्नु चाहियो भने। तर पनि मलाई छैन। अहिले यो म किन यो मनु बहिनीको लाइफमा म आएको भने बहिनीलाई बिचरा मैले गर्दा, हामीले गर्दा बहिनीलाई नराम्रो अब्जस आयो, बहिनीलाई पनि नहोस्, उसले पनि गरेर खानु पाऊँ। घर खास भाँड्ने त यो आइमाई पनि सत्य सावित्री त होइन नि त, यो होइन नि त, यो त यसलाई त मैले त भनेको थिएँ नि त, मेरो त डिभोर्सै भएको थिएन। जब नरेशसँग यसले बिहा गर्दै थिएन, मेरो डिभोर्स गरायो किन त्यो भने चाहिँ म रिसाएर मैले अहिले बोलेको, न त म बोल्ने थिइनँ। म जब नरेशसँग बिहा गर्ने थिएन, डिभोर्स गरायो के भयो, 4-5 महिना मात्रै भयो डिभोर्स भएको, डिभोर्स गराएको किन यसले? म मेरो बुढासँग लात भुसी खाएर पनि बस्थेँ नि त म। मैले नबोल बहिनी नबोल भन्दाखेरि नबोल्दै भए हुन्थ्यो नि त, मेरो बुढा कतै म गर्दिनँ थियो होला, त्यो मात्रै भनेको।